वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। पुस महिना यी तीन राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त शुभ रहेको छ। आर्थिक पक्षमा पनि अत्यन्त राम्रो रहेको छ, व्यावसायिक पक्षमा पनि अत्यन्त राम्रो रहेको छ र आँटेको कामहरू पनि पुरा हुँदै जानेवाला हुन्छ र समयले र भाग्यले पनि साथ दिनेवाला हुन्छ, जसको कारणले गर्दाखेरि सूर्य झैँ चम्किँदै अगाडि बढ्नेछन् यी तीन राशि भएका व्यक्तित्वहरू। र एक राशि भने मध्यम फलदायी रहेको छ यो पुस महिनामा। अब ती राशिहरू कुन कुन रहेका छन् ती जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ र गुरु दक्षिणा गर्न अप्ठ्यारो छ, गाह्रो छ भन्ने अवस्थामा चाहिँ तपाईँले यही भिडियोको कमेन्टमा जन्ममिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुभयो भने आगामी दिनमा हामी तपाईँको चिना विश्लेषण भने अवश्यमेव गर्ने नै छौँ। र तपाईँले आफ्नो अथवा परिवारजनका तपाईँका कुनै सदस्यहरूको अथवा सन्तानहरूको कसैको चिना लेख्न परेको छ, बनाउनु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहन सक्नेछ। र विशेषतया हामीले तपाईँको चिना पहिला बनाउँछौँ र तपाईँको चिनाको व्याख्या अथवा तपाईँलाई चिना हेराइदिनेछौँ र अनि मात्र तपाईँको घरसम्म चिना पठाउने जमर्को अफिसबाट गराउनेछौँ। र त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ जुन स्थानमा भए तापनि तपाईँको घरसम्म चिना आउनेछ, त्यस कारणले निर्धक्कका साथ चिना बनाउन सक्नुहुनेछ। तर पनि यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। चितवन बाहिरबाटका व्यक्तित्वहरूलाई पनि हामीले चिना बनाएर पठाउने भएको कारणले तपाईँ भने निराश हुनु पर्दैन। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कुन राशि रहेका छन् त जुन राशि भएका व्यक्तित्वहरूलाई अहिलेको समय यो पुस महिना अत्यन्त राम्रो हुनेवाला छ र अत्यन्त फलदायी महिना पनि बन्न पुग्नेछ। अब ती राशिहरूको बारेमा विशेष जानकारी लिउँ। आजको लिस्टको पहिलो नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो महिना अत्यन्त शुभ रहेको छ। यो महिनामा तुला राशि भएका व्यक्तित्वहरूले श्री प्राप्ति गर्न सक्नेछन्, यश प्राप्ति गर्न सक्नेछन् र धनको क्षेत्रमा धनार्जन पनि गर्न सक्नेछन्। कुनै पनि कार्य व्यवसायमा हुनुहुन्छ भने तपाईँलाई पदोन्नतिको सम्भावना रहेको छ। जागिरको क्षेत्रबाट तपाईँलाई लाभ मिल्ने समय देखिन्छ। यो समय तपाईँको स्वभावमा परिवर्तन आउनेछ, चरित्रमा सुधार हुँदै जाने अवस्था रहनेछ। र मैले यहाँ सूर्यको ग्रह गोचरबाट तपाईँको राशिफल जानकारी दिइरहेको छु र तपाईँको विशेषतया पराक्रम बढ्ने अवस्था छ। आफूले गरेको क्षेत्रमा सफलता प्राप्ति गर्ने, प्रेम जीवन सुखमय रहन सक्ने अथवा बिग्रिएको सम्बन्ध सुधार हुँदै जाने अवस्था पनि अवश्यमेव सृजना रहनेछ। अधुरा काम बन्नेछ। सेयरको क्षेत्रबाट विशेष लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र साधन स्रोत, नयाँ साधन स्रोत किन्न सक्ने अवस्था अथवा साधन स्रोतबाट विशेष लाभ प्राप्ति गर्न सक्ने अवस्था तपाईँको जीवनमा आगामी यो एक महिना रहेको छ। र तपाईँले विशेषतया आफ्नो ग्रह दशालाई पनि एकपटक विचार गर्नुहोला। ग्रह दशा के कस्तो चलिरहेको छ। यदि तपाईँले नराम्रो ग्रह चलिरहेको छ भने यो शुभ फल तपाईँले गुमाउनु पर्ने अवस्था सिर्जना रहन्छ। त्यसकारण नराम्रो ग्रहलाई चाहिँ स्वस्ति शान्ति विधि अपनाएर अथवा के गरेर त्यसको समाधान हुन्छ त्यो गुरुहरूसँग सल्लाह गरेर चिना हेरेर चाहिँ विचार गर्न सक्नुहुनेछ। र अन्य कुराहरूमा पनि बिस्तारै बिस्तारै लाभ प्राप्ति हुँदै जाने, धनमा वृद्धि हुँदै जाने र ज्ञानको क्षेत्र पनि फराकिलो हुँदै जाने र एकदम मेहनत गर्न मन लाग्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि यो समय तपाईँको लागि शुभ रहनेछ। दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो महिना मध्यम खालको रहनेछ। यो महिनामा पुरै लाभ पनि नमिले पनि आंशिक लाभ मिल्छ र आंशिक समस्याहरू सिर्जना गर्नेछ। त्यसकारणले यो राशिलाई पनि मैले तपाईँहरूको माझ लिएको छु। यो राशि भएका व्यक्तित्वहरूले कुटुम्ब परिवारजनबाट असन्तुष्टि प्राप्ति हुनेछ। त्यसकारणले गर्दाखेरि पारिवारिक क्षेत्रबाट चाहिँ विशेष सजग रहनुपर्ने अवस्था सिर्जना हुनेछ। कुटुम्बको क्षेत्रबाट पनि विशेष सजग हुनेछ। लामो यात्रा गर्ने समय भने छैन तपाईँलाई। छोटो यात्राबाट लाभ मिल्ला, तर लामो यात्राले दुःख दिने चोटपटकको सम्भावना भने रहनेछ। अब राम्रो पक्षमा चाहिँ तपाईँलाई आकस्मिक धन लाभ प्राप्ति रहनेछ। आय आर्जनमा चाहिँ वृद्धि हुँदै जानेछ र मान पनि बढ्नेछ, यश पनि प्राप्ति हुनेछ। तर परिवारबाट असन्तुष्टि भए तापनि तपाईँको सपोर्ट र साथ चाहिँ सदैव प्राप्ति रहनेछ। उपहार प्राप्त हुन सक्ने है र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनमा पनि विशेष सफलता प्राप्ति रहनेछ भने समाज सेवा गर्न मन जागृत रहनेछ। यो समय मध्यम खालको समय रहेको छ। त्यसकारणले गर्दाखेरि अगाडि भनेका कुराहरूमा जोगिएर अगाडि बढ्नुहोस्। यदि ग्रह नराम्रो चलिरहेको छ भने त्यसलाई पनि केही विचार गर्नुहोस्, जसले तपाईँको जीवनमा आगामी समय अत्यन्त शुभ फल प्राप्ति रहन सक्दछ। तेस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूको मनमा शुभ विचारको उदय हुने देखिन्छ। राशि भएका व्यक्तित्वहरूलाई यो समयमा आर्थिक मामिलामा अत्यन्त राम्रो फल प्राप्ति गर्न सक्नेछन्। फसेको धन प्राप्त हुन सक्दछ अथवा चाहिँ आयार्जनको क्षेत्र फराकिलो बन्दै जानेछ अथवा नयाँ बाटाहरू देखिन थाल्ने अवस्थाहरू चाहिँ सिर्जना हुनेछ। सामान्यतया छोटो यात्रा, धार्मिक यात्राको योग बनिरहेको छ, जसले तपाईँको जीवनमा अझ मनलाई शान्ति बनाउनेछ। प्रशासनिक क्षेत्रबाट कार्य सफल हुने, पदोन्नतिको सम्भावना पनि पुनः जागृत गर्ने अवस्थाहरू सिर्जना रहनेछन्। आफूले इच्छा चाहे अनुसारको वस्तु प्राप्त गर्न सकिनेछ। कुनै चिजहरू तपाईँको लामो समयबाट मनमा रहेको थियो भने त्यो इच्छा पुरा रहन सक्ने सम्भावना यो समय तपाईँको लागि रहनेछ। अचानक मित्रसँग भेट हुनेछ अथवा तपाईँको मनको व्यक्तित्वहरूसँग भेट हुने वातावरण सिर्जना हुनेछ, जसले मन प्रसन्न हुनेछ। आफन्तको सुखले पनि आफै रमाउन सक्ने वातावरणहरू सिर्जना रहनेछन्। कुम्भ राशि भएका व्यक्तित्वहरू अत्यन्त मेहनती र आफ्नो कुनै पनि कार्यलाई बाहिर निकाल्न नखोज्दा थोरै दिमाग पनि भारी रहन सक्दछ। थोरै कुराहरू आफ्ना स्वयं प्रिय व्यक्तित्वहरूलाई, प्रियजनहरूलाई बताएर अगाडि बढ्दा विशेष लाभांश प्राप्ति गर्न सक्ने वातावरण पनि सिर्जना रहनेछ। यो समय कुम्भ राशिको लागि शुभ रहेको छ, तर ग्रह दशाको बारेमा विचार गर्नुहोला। साढे साती शनिको ग्रह दशा छ, आफ्नो कुण्डलीलाई विचार गर्नुहोला। अन्य ग्रहको बारेमा पनि तपाईँले विचार गरेर अगाडि बढ्नुभयो भने यो समय तपाईँको लागि यो शुभ फल तपाईँलाई प्राप्ति रहनेछ, नत्र भने यो शुभ फलमा कमी आउन सक्छ र तपाईँले यो शुभ फल प्राप्ति गर्नको लागि केही आंशिक रूपमा प्राप्ति गर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारणले यो कुरालाई चाहिँ विचार गर्न सक्नुहुनेछ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो समय अत्यन्त उपयुक्त समय रहेको छ। कर्म सिद्धि योग बनेको छ। जुन काम गरिन्छ त्यो कामबाट सफलता प्राप्ति गर्न सक्ने अथवा त्यो काम पुरा रहने वातावरण सिर्जना हुनेछ। विदेशको यात्राको काम सरल बन्न सक्नेछ, सफल बन्न सक्नेछ र आफूले आँटेका कार्यहरू सहजताका साथ अगाडि बढाउन सक्ने वातावरण पनि सिर्जना रहनेछ। कसैले तपाईलाई वस्त्र अथवा गहना अथवा विशेष तपाईको मन खुसी पार्ने गरी उपहारको स्वरूपमा दिने योग बनिरहेको छ। धन धान्यमा वृद्धि हुँदै जानेवाला हुन्छ। कुटुम्बबाट सुख प्राप्ति रहनेछ। विशेषतया मैले भनिहालेँ वैदेशिक क्षेत्रको काम पुरा रहने वातावरण पनि सिर्जना हुनेछ। जो अध्ययन गर्ने अथवा जो विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूको लागि पनि यो समय कार्य सफलताको समय हो। परीक्षाको क्षेत्रमा उत्तीर्ण भएको छ भने पनि यो समयमा तपाईलाई सफलता प्राप्ति रहन सक्छ। विशेषतया अर्थपूर्ण यात्रा तपाईको लागि रहन सक्दछ। सामान्य पेटमा गडबडी भए तापनि तपाईले खानपिनमा थोरै ध्यान दिनुभयो भने यो महिना तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। अब ग्रह के छ, ग्रह कस्ता चलिरहेको छन् त्यो भने तपाईले विचार गर्नुपर्नेछ, किनकि मीन राशि हुनुहुन्छ, साढे सात त छँदै नै छ, तर तपाईले अन्य ग्रह पनि के कस्तो छ त्यसलाई विचार गर्नुभएको छैन भने विचार गर्नुहोला, नत्र भने यस्तो शुभ फलबाट तपाईँ चुक्नुहुनेछ। शुभ फल प्राप्ति गर्दा गर्दै तपाईलाई अथवा शुभ फल प्राप्ति हुने समय हुँदा हुँदै पनि अशुभ हुन सक्छ। त्यसकारणले गर्दाखेरि यो चिजलाई चाहिँ विशेष विचार गरेर अगाडि बढ्नुभयो भने तपाईको यो महिना अथवा अर्थात् पुस महिना अत्यन्त सुखद र शुभ बित्न सक्नेछ। आशा छ तपाईले यी कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भने हामी अपेक्षा राख्दछौँ। आगामी समय भने 12 राशिको नै मासिक राशिफल मैले लिएर उपस्थित रहनेछु र आजको लागि भने हामी अब चिन्ह विश्लेषण कार्यमा अगाडि बढ्ने समय भएको छ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट चिन्ह विश्लेषण अब तपाईँहरूको माझ गर्नेछौँ र तपाईँ पनि आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। यदि प्रत्यक्ष रूपमा हेराउन चाहनुहुन्छ भने रूपमा मैले व्हाट्सएप नम्बर दिएको नै छु। व्हाट्सएपमा हामीलाई म्यासेज गरेर प्रत्यक्ष रूपमा हेराएर चिना विश्लेषण पनि गर्न सकिन्छ र यसको लागि पनि प्रत्यक्ष कुराकानी गरेर गर्दा चाहिँ गुरु दक्षिणा आवश्यक पर्ने हुन्छ र तपाईँले कमेन्ट गर्दा चाहिँ कुनै गुरु दक्षिणा आवश्यक पर्दैन। प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुभयो भने तपाईँको पालो नै आउनेछ र हामी चिना विश्लेषण पनि अवश्यमेव गर्ने नै छौँ। अब भने आजको चिना विश्लेषणको लागि अगाडि बढौँ। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले जन्ममिति समय कमेन्ट गरे पनि प्रश्न रूपमा कसैले खुलाउनु भएको छैन। त्यसैमाथि टीकाराम खनालजीले 2036 साल फेब्रुअरी 20 गते 1:30 AM भन्नुभएको छ। यो तपाईँले राम्रोसित जन्म साल एउटा, महिना अर्को तरिकाले चाहिँ अब गतेमा हो कि तारिकमा हो, यो सबै कुराहरू तपाईँले प्रश्न रूपमा खुलाउनु भएको छैन। आज खुलाउनु भएको भए हजुरहरूको पालो आउने थियो। आगामी भिडियोमा प्रश्न रूपमा जन्ममिति खुलाएर कमेन्ट गर्नुहोला, तपाईँहरूको पालो आउने नै छ। र आजको लागि पनि हामीलाई बिदा दिने समय भएको छ। बिदा दिनुहोस्, नमस्ते।